새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히
Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। एन्ड बाई the title तपाईँले थाहा पाइसक्नुभयो होला, म अहिले पोखरामा छु अनि म हिजो आएको हो। तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा होला, म बन्दीपुर घुम्न गएको थिएँ अनि प्लस हिजो दमौलीमा बसेर आज चाहिँ पोखरा आइसकेको छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ लेक साइड, मेरो फुपू र म। अनि घरबाट निस्किनु लागेको हतार हतारमा। अहिले म उता लेक साइडतिर गएर नै भिडियो राम्रोसँग कन्टिन्यू गर्छु। अनि म मेरो फुपूलाई देखाउँछु। फुपू चाहिँ अहिले स्कुटर निकाल्न जानुभयो पछाडि। अब चाहिँ हामी जाँदैछौँ लेक साइड गाइस, यो स्टे ट्युन। रहेको छ हिरोनीको इन्ट्री। कहाँ? अनि त्यही हो साथीहरू, आज हामी दुईजना मिलेर लेक साइड जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। म जाऊँ त? अहिले चाहिँ हामी घरबाट हिँडेको छ गाइस। मलाई मेरो फुपूले भन्नुभएको राम्रोसँग समाउने बाटोमा कुत्ता झर्ला अरे। म अहिले लेक साइड पुगेन भने बुझ्नु है, म बाटोमा फसेँ भनेर। अब त्यहाँ लेक साइड गएर भेटाउँछु गाइस। रहेको छ पोखराको वेदर, तर साथीहरू हिमाल चाहिँ मैले देखिनँ। राइडर केटी म है। हाम्रो फुपूले त फेरि केटीहरूको भर हुनुहुन्छ, हाम्रो फुपूले तिनजना हालेर मक्कै मारिदिनु पर्यो। अब लेक साइड गएर भेट्ने गाइस। लेक साइड आइपुगेको छ। ए मेरो त फ्ल्यास बल्यो। अनि मेरो चाहिँ यहाँ रात परेको भएर फ्ल्यास बले। अब साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर साथी न सङ्गी फुपू भँदैन नि रङ्गी चङ्गी यसरी हिँड्छ। इच्छे नाले ए गुरुङ होइन, मलाई खालि मगर भाषा बोल्न आउँछ क्या। यही हो साथीहरू फेवा लेक। जाडो नखिच्ने ब्रदर। साथीहरू हामी यसरी नाइट वक हिँड्दैछौँ। हात देऊ न यसरी, यसरी के गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्न पाइने, हामी यसरी हिँड्छौँ। हिट्सहरू जस्तो लेसबियन जस्तो कि त्यसै भनेको हामी फुपू भँदैन हो, त्यही भएर सँगै हिँड्ने हो। हाई भनिदिनु न त। अनि हामी चाहिँ नि, म चाहिँ कसम ढाँटेको होइन साथीहरू, यता चाहिँ फर्स्ट टाइम हो है आएको। उता त्यो लेक साइडमा उता मात्रै आउँथ्यो, हेर्थ्यो, फर्किन्थ्यो। यतातिर चाहिँ आएको थिएन, यता फर्स्ट टाइम आएको। यता चाहिँ राम्रो ठाउँ रहेछ। तपाईँहरू आउनु भएन भने यता आउनु। मेरी फुपू ल उता जाऊ त, म तिम्रो OOTD देखाइदिन्छु। हिरो नि ओइच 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 परी पुतली हो कि पुतली। ए यो साउन्डहरूले फेरि। अब चाहिँ हामी अलि उता जान्छौँ गाइस। यहाँ यस्तो राम्रो, वाउ। अब हामी अगाडि जान्छौँ साथीहरू। हामी भर्खर यहाँ फोटो खिचेर अब फुपू र म यता लाग्दैछौँ। हामी चाहिँ लोकेसनमा खिच्ने भनेको, अनि खै ठाउँै भेटाएन हामीले फोटो खिच्ने। त्यहाँदेखि खिच्छौँ गाइस। अहिले त्यो उस गीतमा टिकटक गराउने कि घुम्दा घुम्दै पुगेछु लेक साइड। अब चाहिँ हामी अर्को ठाउँबाट भेट्छौँ गाइस। यो हो गाइस लेक साइड। यो यहाँ छ हाम्रो सिस्टर। सिस्टर यहाँ कस्तो राम्रो देखेको। यहाँनिर एउटा फोटो खिच्न पर्ला, फोटो सोटो भिडियो। मान्छेहरूको भिड छ हो। साथीहरू आज चाहिँ नि फोटो भिडियोहरू सरी भ्लग चाहिँ नि 9-10 मिनट पनि बन्दैन होला, सर्ट भ्लग हो, माइन्ड नगरिकन हेर्नु होला र गाइस। छोटो मिठो मिनी भ्लग। फोटो खिचेर भेट्छौँ गाइस। गाइस यता हुनुहुन्छ हाम्रो मोडल, यता छ मेरो क्यामराम्यान। ल एउटा फोटो खिच्न नभए त घुम्चिन् त यिनी त। ल है रोक, मान्छे आयो, म अलिक पछाडि जान्छु ल।
धेरै राम्रो खिचिदिएँ मैले फोटो। वा वा वा, ओइ मैले राम्रो फोटो खिचिदिएँ। मलाई यो हल्का साइडमा हेरेको राम्रो। साथीहरू, यस्तो राम्रो फोटो खिच्न भने सजिना गुरुङलाई भन्ने लजाइहिन। ल अब चाहिँ हामी फोटो भिडियो गरेर भेट्छौँ ल गाइस। हेर्दै धेरै टिकटक गराएपछिको हाम्रो यात्रा, मैले होइन अरे, सुरु भएको छ।
मैले होइन। सुरु भयो।
अब फेरि उता जाने हौँ हामी। ओ यो त के को रुख होइन, खनियोको रुख हो यो, रियल हो साथीहरू। यहाँ खनियोको यसको फल हुन्छ, तपाईँहरूले खानुभयो कि नै? एकदमै मिठो हुन्छ यसको फल। हामी लेक साइडतिर मोज गर्दैछौँ दुईजना, यस्तो गर्दै। ओ छाया नि,
हामीलाई कोही साथी पनि चाहिँदैन।
साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने डाइलग सुनेको थिएँ, त्यही हो हामीलाई। अब चाहिँ अलि उता गएर गर्छु। म यसरी नन बोलेर हिँड्नुको कारण मेरो भिडियो धेरै छोटो भएको छ आज, त्यही भएर मैले लामो बनाउने तयारी हुँदैछ, तर हुन्छ कि हुन थाहा भएन गाइस। हेर्दै जानु के हुन्छ कसो हुन्छ, जति भए पनि हेर्ने नि है। भएन नि भोलि बिहान जोडिदिन्छु म। के भयो अरे? के भन्छ अरे?
भन्दै नहुने।
सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने रहेछ, हामी त फु भँदैन ठिस भयो त साथीहरू।
हाम्रो बोयफ्रेन्ड चाहिँ कहाँ छ?
Where is our boyfriend? Caption के क्याप्सन टाइटलै त्यही राख्छु।
खोइ।
खै कमेन्ट गर्नु होला। त्यस्तै भनेको साथीहरू छैन, हामी सिङ्गल हौ, घरमा बुढा हामी सिङ्गल। अनि त्यही हो, यो कपिराइट लाग्छ यो गीतको, म बिर्सेको हो। साथीहरू यो मान्छेले मलाई भ्लग गराउन याद गराएन। हामी चाहिँ यहाँ अहिले चाहिँ बबल टी खाने भनेर यहाँ आएको छौँ। मान्छे धेरै धेरै भएर मलाई अर लाग्यो भिडियो गर्नलाई, अनि त्यही माथि घुम्दा घुम्दा हेर्दा हेर्दा भिडियो गर्न बिर्सेँ। म याद गरी गरी पनि गरेको त्यही नि खै कस्तो भयो हो। अब चाहिँ हामी बबल टी लिन्छौँ, बबल टी लिएर खोलाको किनार, खोला होइन के अरे तालको बिचमा छेउमा गएर खान्छौँ अनि घर जान्छौँ गाइस। 8 बजी लागिसक्यो, निद्रा लाउन लाहा मलाई त।
को होला 8 बजे सुत्ने अनि?
म साँच्चीहरूको 8:30 9 बजी त म त झ्याम झ्याम निद्रा लाउँछ क्या मलाई त। अब चाहिँ
तर मोबाइल हेर्न पाएपछि सुत्दैन है फेरि राति। बिस्तारै अन्त टुवाबाट यसरी मोबाइल
त्यही हो, अब हामी दुइटा चाहिँ नि बबल टी लिन्छौँ र भेट्छौँ गाइस। यो पागल हो। ल अब चाहिँ बबल टी आइसकेको छ साथीहरू, बबल टी आएको छ यहाँ। अब चाहिँ हामी एकछिनपछि भिडियो कन्टिन्यू गर्छौँ। यो साथीहरू यतिको फोटो आया हैरान छ। अब चाहिँ हामी जान्छु तल छेउमा बसेर खान्छु। ओइ मान्छे कति धेरै, म भिडियो गर्छु। साथीहरू फुपू भदैनी यत्तिको बसेर यस्तो गरेर के न के को बबल टी खाना। हामीले खासमा खाजा खाने सोचेको, तर खाजा हामीले घरमा मोमो र चाउमिन रन्काएर दन्काएर आएको टर्न। यो मान्छेले कम्बो कोम्बो कम्बो। ओइ मलाई खास कसम हाम्रो चितवनतिर यस्तो कम्बो मैले अहिलेसम्म थाहा पाएको थिएन कि। अनि दमौलीमा यतातिर चाहिँ कम्बो बनाउने रहेछ नि त, half plate momo half plate chowmein combo. Nice idea. So अब हामी इन्जोय गर्छौँ गाइस, सबै कुरा भिडियोमा देखाउन जरुरी छैन अहिले। पर्सनल अब गफ गर्दै खान्छौँ हामी यसरी। खाए ल, हाम्रो साथी रोजीले जस्तो खानुहुन्छ तपाईँहरू नि, ल खानुहोस्, तपाईँहरूलाई कोही बेला खुवाउँछु खानुहोस् म चाहिँ। ल अब हामी चाहिँ एकछिनपछि भेटौँ ल गाइस। साथीहरू हामी यसरी बबल टी सकेन अनि सिस र म फर्किँदै हो।
मैले चाहिँ सघाएँ भनेको त रहेछ हौ।
अनि म चाहिँ भिडियो गराएको तर लाज लाग्यो किनकि मान्छेहरूले मलाई हेरेछ। अनि हामी चाहिँ यहाँबाट फर्केको, कति धेरै मान्छे म लजा, म छिटो छिटो बोल्छु रे, म लजाएँ भने।
मैले भने।
प्लिज समवन Please someone give me this flower. अब यहाँ चाहिँ अलिकति ओह्रालो हो, म भिडियो यस्तो हो, ब्लर आइछन्। अब चाहिँ म भिडियो अफ गर्छु ल। फाइनली गाइस, हामी चाहिँ बाहिर निस्किसकेको छ। मेरो यहाँ क्यामेरा फोहोर भएर ब्लर आयो, म पुस्न झ्याउला। साथीहरू, टेन्सन लाग्यो त हो, कति मिनटको भयो भिडियो, अब सक्यो। भिडियो पुगेन भने म भोलि हामी मन्दिर जाँदैछौँ, त्यो प्लस गरेर हालिदिन्छौँ जोडेर। अब चाहिँ निस्किन्छौँ हामी, हाम्रो स्कुटर कति राम्रो राम्रो।
स्कुटरै कसरी निकाल्यो भगवान्।
ल है त गाइसहरू।
भगवान्को के अरे भैँसीले घाँस किन खान्छ र भनेर याद आयो, कसरी निकाल्यो अब।
टन्नै राखिदिएर सिस्टरलाई स्कुटर निकाल्न गाह्रो भयो। नभए जान्छौँ हामी। साथीहरू, हामी गएको ल यहाँबाट। अब यति नै हो, घर जान्छु। घरबाट फुपूले बजैले फोन गरिसक्नु भएको छ।
कहाँबाट छिर्ने रहेछ यो गाडी?
छिरिन् त। यिनले गाली गर्दैछन् गाडीवालालाई, कहाँबाट छिराउने रहेछ है। चलाइराख्यो नि, कसैले आएर केही गरिदियो भने कस्तो मान्छे रहेछ भनेर गाली गर्न हतार हुन्छ उसलाई। अनि त्यही हो, अब चाहिँ नि हामी घर जानु लागेको। अब घर गएर एकैचोटि कन्टिन्यू गर्छु भन्नाले इन्डिङतर्फ लाग्नुपर्ने हुन्छ, घर गएर गर्छु। अब चाहिँ हामी हिँडेको। फाइनली घर आइपुगेको छ गाइस। अनि यस्तो लम्बाइ चौडाइ गर्नको लागि भयो भने यसरी बोलेर हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो घरबेटी आमैलाई ढोका खोलिदिनु पर्ने हुन्छ। म चाहिँ नि भित्र गएर। ओ सिआइडी आउनु भयो हेर्नलाई। कता हो यो ढोका? अनि भन्नुपर्छ नि त। आइए, पधारिए। हाकिम। त्यही हो साथीहरू, हामी चाहिँ घर आइपुग्यो। हाम्रो यहाँ घरमा सिआइडी छन्। हाम्रो बाउले त हामीलाई त एकदमै कडा पो गर्छन् हौ। हाई भन मेरो बाउ।
भन्नु पर्यो अब।
अब चाहिँ हामी घर आइपुग्यो। अब भित्र गएर भेट्छौँ। पारा भनिदियो ल, पारा। आमा हाफ खाएको।
आप लभर हो गाइस, आप लभर।
अब चाहिँ भित्र गएर भिडियो इन्डिङ गर्छु म। हाम्रो यहाँ एकजना साथी हिन्, हाई गरिदिनु न, गरिदेऊ न। ऊ चाहिँ यहाँ आएर बसेको रहेछ। अब चाहिँ हामी नहेर्नु, मलाई फेरि लाज लाउँछ। पालो पालो। अहिले चाहिँ घर आइपुग्यो। अब एकछिनपछि म भिडियो इन्डिङ गर्छु। म ल मौसमीको न्यु लुक हेर है ल, कस्तो। ल आऊ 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 न, आऊ छिटो।
के गर्छ
फुकालिदेऊ न।
धोती मान्छे आयो धोती। रेडमी देखाएर के आउँदैन? कसले स्वाब गरेको त नि।
अबे।
टिस मान्छे रहेछ। ठिक होइन मान्छे।
छिटै छिटो हातमा दिनु।
ठिक होइन मान्छे।
छिटै ल हातमा दिनुपर्छ मलाई। म त नदिएसम्म भिडियो गरिराख्नु। मलाई मेरो काकाले मलाई चक्लेट देखाएन। चक्लेट देऊ नि, बल्ल भिडियो अफ गर्छु, न दिन्न। छिटो।
म त लुक्छु अब।
हाम्रो भाइ जस्तै क्यामेराबाट लुक्यो नि यहाँ। चक्लेट दिएको अरे, अर्को साथीलाई चाहिँ हातमा दियो, मलाई चाहिँ भुइँमा राखिदिएको। ठिकै हो, छोरी भनेर हेला गरेको होला नि।
ओए, कसले हेला गर्छ? ओए, कसले हेला गर्छ? कसले हेला गर्छ?
भोलि पर्सि त हामीलाई दाइजो दिने मान्छे हो यो त।
ए, मलाई त नछोड्ने भित्रबाट नि। ओए, भाग्नु पर्यो, ओए। ओए, भाग्नु पर्यो, ओए।
अब चाहिँ हामी खाना खान जाने रे। कोही यहाँ चाहिँ।
ए भागो।
लुङ्गीले मलाई तर्सायो नि अघि।
गाइजहरू, हामी यहाँ यसरी उता यता एकजना यता एकजना बस्या। अनि हामी चाहिँ खानासाना खाएर पनि आएर पनि अब सुत्न पनि लागिसक्यो। अनि म चाहिँ बिर्सेको रहेछ कि यहाँ निधारले आँखा पनि यसरी यसरी बटारिसक्यो हाम्रो चाहिँ नि। यहाँ यो मान्छे यता, यता। आँखा यस्तो यस्तो भइसक्यो। अनि म त भिडियो गर्ने बिर्सिरहेको रहेछ कि। यस्तै हुन्छ, म जहिले पनि मलाई सम्झाउने मान्छे चाहिन्छ। यहाँ म पनि भुलक्कड, ऊ पनि भुलक्कड भएर यहाँ भिडियो गर्ने बिर्स्या। अनि त्यही हो साथीहरू, जे जस्तो के कस्तो थियो आजको भिडियो, के अरे एकदम छोटो मिठो थियो। अनि भोलिको जोड्ने भन्थ्यो, तर भोलि मन्दिरको भिडियो हो, त्यही भएर मैले जोडिनँ। छोटो जस्तो भए पनि म आजको भिडियो यत्तिकै हाल्छु, धेरै नभए पनि 12-13 मिनटको त होला नि है। अनि यति भन्दै म मेरो भिडियो इन्डिङ गर्न चाहन्छु guys. Thank you for watching my video. अनि फेरि अर्को भिडियोको वेटिङमा बसिदिनु होला। फेरि फेरि अर्को अर्को नयाँ भिडियो पनि ल्याउने छु म। Bye bye guys, bye bye. वा पुसेर ऊ त लजाउँछिन् के अरे।
Bye bye.